तिमी कति भयो?
म तपाईँभन्दा 2 वर्ष कान्छी छु।
40? अनि किन नानीहरू चाहिँ कहाँ छ? तिमीसँग त छैन होला नि त।
छैन छैन, म एक्लै छु।
अन्त नानीहरू चाहिँ छोडिदिएको?
छोडिदिएको, उसको बाउहरूसँग छ।
ए, अनि चारजनासँग चाहिँ कसरी बिहा गरेर तिनजना मात्रै नानी भयो नि?
एकजनासँग भएन त, अनि के गरौँ?
ए, सबैको एक एकवटा छ कि कस्तो हो?
त्यस्तै हो। एकजनासित बिहा गर्यो अनि नानी पायो अनि हिँड्यो, फेरि अर्कोजनासित अर्को मनपर्छ, अर्कोलाई छोडिदियो, डिभोर्स गर्यो, हिँड्यो। त्यस्तो। अनि चार चारजनासित बिहा गरेर नानी पाएर हिँडेको मान्छेलाई बिहा गर्नुहुन्छ त तपाईँले?
अँ, मसँग बिहा गरौँ न अन्त, मजाले बिहा गरौँ हो।
अँ।
मसँग फरेभर लास्टिङ गरौँ, मसँगै बस्नु हो।
अँ। के भन्नुभयो?
हुँदैन?
मैले सुनिनँ।
तिमीलाई दोकान खोलिदिन्छु यता हो। मजाले दोकान गरेर बस।
नाइ, म त अब फेरि बिहा गऱ्यो भने त नानी पाएर बस्ने हो।
अँ, नानी कतिवटा जन्माउने?
अब तिनवटा जति जन्माउनु पर्ला।
अब तिनवटा?
अँ।
मेरैबाट जन्माउने कि अरू अरूकोबाट पनि?
अब तपाईँले लास्ट मैसित बिहे गरेर मैसित बस भने होइन र?
अँ, मैसित बस, किन अब हिँडेको हिँडेको गर्छौ भनेको नि त।
यस्तो डुलुवा नि एकदम पोइचार्दै।
अन्त रिलेसनमा मात्रै बस्नु हो नि।
नाइ, म त गरेपछि झ्याप्पै बिहा हो, यस्ता रिलेसन सिलेसनमा बस्दिनँ म त।
अँ, बिहा गर्ने मजाले।
ठुलो बिहा गर्न मन छ मलाई त अझ। पहिला पहिला त्यस्तै मन्दिरमा कात्रा कुत्रुक भएको छ क्या, अनि त्यही भएर अहिले चाहिँ अलि ठुलो हल्दी मेहेन्दी सब गर्न मन छ के।
कस्तो ठुलो? के गर्ने हल्दी मेहेन्दीहरू?
अँ।
अँ, त्यसो भए भागेर यता आउन त अन्त, यता आउँ, मसँगै बिहा गरौँ। म त झन् बेचुलर हो।
पहिला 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 नि राम्रोसँग गर्न पाएन। केटा मान्छे पो आउने हो त पहिला, कहाँ केटी मान्छे आउँछ?
म आउँछु।
हुन्छ, तपाईँ आउनु।
म आउँछु, मेरो त आफ्नै गाडी छ।
कति लाखको गाडी हो?
कति 70 लाखको।
तपाईँको कुल सम्पत्ति कति छ त?
सम्पत्ति सबै छ नि, अब बिल्डिङ छ, गाडी छ, आमा बाबा हुनुहुन्छ।
अनि किन यति बेरसम्म बिहा नगरेको?
नगरेको।
किन?
त्यतिकै त्यतिकै नगरेको, मन नपरेर।
अनि म चाहिँ किन मन परे त अनि?
तिमीलाई राम्रै लाग्यो।
म त त्यो टिकटकको इफेक्टले मात्रै राम्री देखिया हो, छैन म त राम्री।